दाजुभाइ बहिनीहरू, आज हामी एकदमै छिटो पनि होइन, हामी ढिलो पनि होइन। बाइबलमा भनेको छ, सुन्नुमा एकदमै छिटो है, अनि रिस उठ्नु चाहिँ एकदमै कम अरे है। त्यस कारणले तपाईँ र मैले यो चाहिँ सोच्नुपर्छ, आज धेरै समस्या आउँछ, तपाईँ र म चाहिँ के हुनु पर्यो? आज फलाम हुनु पर्यो। फलाम चाहिँ तताउँदाखेरि धेरै समय लाग्छ, तातिँदा धेरै समय लाग्छ है, तर सेलिनु चाहिँ धेरै समय लाग्छ। सिल्भर चाहिँ के हुन्छ? त्यो छिटो तातिन्छ, छिटो सेलिन्छ। आज तपाईँ र मैले यो कुरोहरू चाहिँ बुझ्दै बुझ्दै लानुपर्छ र धेरै कुरोहरू हामीले अघि बढ्न सिक्नुपर्छ है। त्यस कारणले तपाईँ र मैले यो भाइ जस्तो, हामीले त्यो प्रचारक भाइ जस्तो हुनु पर्यो। अनि एकजना भाइ चाहिँ कस्तो थियो भने चाहिँ, एउटा उदाहरण गरेँ, एउटा प्रचारक भाइ चाहिँ पहाडदेखि झरेछ। एउटा त्यो भाइ चाहिँ प्रचार किसिम किसिमको हाम्रो हुन्छ, समस्याहरू आउँछ। पहाडदेखि झरेछ, झर्दाखेरि चाहिँ नाइटमा चढेछ है, गाडीमा चढेछ। अनि गाडीमा चढ्दा चढ्दा त एकदमै त्यहाँ चाहिँ ऊ चाहिँ बिचमा परेछ, दुईजना बहिनीहरू चाहिँ छेउछेउमा परेछ। एउटा चाहिँ एकदमै ब्युटिफुल, एकदमै हेर्नुमा पनि राम्रो, एकदमै सेन्ट, एकदमै सुँघ सुँघ लाग्दो। एउटा चाहिँ एकदमै गन्धे, पहाडमा चाहिँ अब फेरि ननुहाउने अलिकति नराम्रो है। तर गाडीले घुम्तीमा पुऱ्यायो, घुम्तीमा पुऱ्याउँदा त्यही गन्धेपट्टि नै अब ढड्का पुऱ्याइदिँदछ। प्रभु, मलाई परीक्षामा नपार्नुहोस् है। मलाई प्रभुले जप्दा जप्दा भन्दा भन्दा अनि अर्को घुम्तीमा पुऱ्याउँदा राम्रोपट्टि पनि ढड्काइदिएछ, काखमा पुऱ्याइदिएछ। प्रभु, तपाईँको इच्छा पुरा होस् है। प्रभु, तपाईँको इच्छा यो म जान्दिनँ। यो समस्या आउँछ तपाईँ मेरोमा धेरै बिचमा है। तर भाइहरू, दाजुभाइहरू, यही हामी दिदीबहिनीहरू, बहिनीहरू, हामीले यो समस्यालाई हामीलाई कुन तरिकाले सम्हाल्नुपर्छ र कुन तरिकाले हेर्नुपर्छ, हामीले यो संसारको माया के रहेछ? आज शैतान दुष्टले आज धेरै किसिम किसिमको हामीले परीक्षामा ल्याउँछ यस हामीलाई। त्यस कारणले त्योलाई हामी त्यो सम्हाल्नुपर्ने हो कि त्यसलाई राख्नुपर्ने हो कि त्यसलाई फ्याल्नुपर्ने हो कि, हामीले चाहिँ त्यो बिस्तारै हामीले सिक्नुपर्छ र हामीलाई त्यो व्यक्तिदेखि हामी लागि त्यो विश्वासी भाइ जस्तो चाहिँ हुँदैन। हामी अर्को प्रचारक, मिलनसार प्रचारक जस्तो भयो भने हाम्रो गाउँ घर, हाम्रो देश सुधारमा हामीले ल्याउन सक्छौँ। परमेश्वरको आशिष त्यसमा दिनुभएको छ। आमेन। र तपाईँ र म चाहिँ पहिले हामी चाहिँ सुधारमा आउनु पर्यो र हामी चाहिँ अघि नै बढ्नुपर्छ यसले। अनि तपाईँ र म चाहिँ अहिले त्यस्तै हामी भयो भने चाहिँ हाम्रो केही पनि हुन सक्दैन। हामी यहाँ मलेसियामा आउँछौँ, चर्चमा आउँछौँ, जान्छौँ, आउँछौँ, जान्छौँ, नेपालमा गएर हराउँछौँ, त्यो मात्रै हुन्छ। तर हामीले चाहिँ आज कुन तरिकाले सिक्नुपर्छ, कुन तरिकाले पहिला हामीले चाल्नुपर्छ भन्ने हामीले रच्ने समय यो हो दाजुभाइहरू, भाइहरूसँग। अनि हामीले यो चाहिँ रच्नुपर्छ। ओके, आजको समय यतिमै राख्दै यो वचन दिएको अब होइन, परमेश्वरको वचन यहीँ राख्न चाहन्छु। अनि हाम्रो आदरणीय पास्टरज्यूले म यहीँ जय मसीह सबैजनालाई।